हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एकाएक एमसीसी बारे एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा, गठबन्धन सरकारमा हलचल, देउबाले गरे यस्तो निर्णय। एमसीसी पास गर्ने चर्चाबीच चिनिया राजदूतले भेटिन् एमाले अध्यक्ष ओलीलाई। माओवादीको राष्ट्रिय सम्मेलनको लोगोमै प्रचण्डको तस्बिर। राजनीतिक चक्रव्यूहमा एमसीसी चुनावी अस्त्र बनाइरहँदा तत्काल एमसीसी पारित हुने सम्भावना न्यून। एमसीसीको पक्षमा बोल्दै एकाएक रामकुमारी झाँक्रीले भनिन्, देश विकासको लागि हो, अङ्ग्रेजी सेना आउँदैन। राजनीति झापा केन्द्रित ओलीदेखि लिङ्देनसम्म। नेकपा एमालेको अवरोध बीच पनि 4 अध्यादेश संसदबाट स्वीकृति, अर्को बैठक पुस 18मा। संसदमा एमाले अवरोध बीच पनि सभामुख सापकोटाले अगाडि बढाए बैठक। रक्षा मन्त्रालयको जिम्मा प्रधानमन्त्री देउबालाई के गगन थापालाई बनाउँदैछन् त प्रधानमन्त्री देउबाले रक्षा मन्त्री? अकमणीय संसद नजिकै सभामुख टाढिँदै प्रतिपक्ष। एमसीसीको पक्षमा बोल्दै रामकुमारी झाँक्रीले भनिन्, एमसीसी कुनै पनि हालतमा पास हुन्छ, कुनै पनि शक्तिले रोक्न सक्दैन। राजनीतिक चक्रव्यूहमा फस्यो एमसीसी, चुनावी अस्त्र बनाइरहँदा तत्काल पारित हुने सम्भावना कम, तर देउबा भने पारित गर्न चाहन्छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा चर्चामा रहेको एमसीसीले फेरि नयाँ मोड लिएको छ। गठबन्धन सरकार टुट्ने पक्का देखिएको छ। विपक्षी नेकपा एमाले भने गठबन्धन टुटाउन चाहेको छ। नेपालमा एमसीसी पास हुनु कतिको जायज छ त? आफ्नो मनको प्रतिक्रियाहरू अवश्य पनि छोड्नुहोला। एकाएक रामकुमारी झाँक्रीले गरिने यस्तो घोषणा जुन एमसीसीले उग्र रूप लिन थालेको छ र एमसीसी राष्ट्रघाती सम्झौता हो भने पक्कै पनि गो ब्याक एमसीसी भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपालका लागि चिनिया राजदूत हौ यान्चीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी छिन्। राजदूत हौले ओली निवास बालकोट पुगेर अध्यक्ष ओलीसँग एक्लै 1.5 घण्टा लामो संवाद गरेकै हुन्। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले चिनिया राजदूतले अध्यक्ष ओलीसँग भेट गरेको बताएका छन्। ओली अध्यक्ष निर्वाचित भएपछि चिनिया राजदूतसँग पहिलो भेट भएको हो। उनले नेपाल खबरसँग भने, समसामयिक परिस्थितिबारे छलफल भएको छ। बैठकमा म सहभागी थिएन, विस्तृत थाहा बताउन सकिन। नेपालको संसदमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC compact अनुमोदनबारे दलहरूबीच मतभेद बढिरहँदा चिनिया राजदूतले ओलीलाई भेटेर आफ्ना सरोकार दर्शाएकी छिन्। यद्यपि त्यसको स्वतन्त्र पुष्टि भएको छैन। विदेश विभाग प्रमुख भट्टराईले भेटमा दुईजना बीच एमसीसी बारे छलफल भएको बताएका छन्। गत साता चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका एक नेताले एमाले महासचिव शङ्कर पोखरेलसँग भिडियो संवाद गरेका थिए। संवादमा चिनिया नेताले अमेरिकी परियोजना एमसीसी बारे चासो राखेको समाचार सार्वजनिक भएको थियो। चिनिया सरकारी मुख्यपत्र ग्लोबल टाइम्समा हालै प्रकाशित लेखमा चिनिया विज्ञहरूले एमसीसीलाई अमेरिकी सैन्य रणनीति इन्डो प्यासिफिक ट्रान्जिसनको अङ्गका रूपमा व्याख्या गर्दै उक्त रणनीतिमा सहभागी हुनु नेपालको हितमा नरहेको उल्लेख गरेका थिए। कतिपय चिनिया विज्ञले एमसीसी अमेरिकाको चीन घेर्ने विश्व रणनीतिको हिस्सा रहेको भन्दै त्यसमा सहभागी हुँदा नेपालले विचार पुर्याउनु पर्नेमा ध्यान आकर्षण समेत गराएका छन्। एमसीसी अनुमोदनको विषय संसदको कार्यसूचीमा अहिलेसम्म पर्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफू एमसीसी अनुमोदनका लागि पक्षमा नरहेको बताउँदै आएको छ।
त्यस्तै यता भने प्रतिनिधि सभाको आजको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध जनाएको छ। बुधबार सभामुख अग्निप्रसाद सापकोटाले सदन गरे लगत्तै एमाले सांसदहरूले प्रतिनिधि सभाको रोस्टम घेराउ गर्दै नाराबाजी गरेका हुन्। संसदको नौौं अधिवेशनदेखि नै नेकपा एमालेका सांसदहरूले लगातार नाराबाजी गर्दै आएका छन्। संघीय संसदको 10औं अधिवेशन गत मङ्सिर 28 गतेदेखि सुरु भएको छ। विधेयक अधिवेशनका रूपमा रहेको चालु अधिवेशन निर्बाध रूपमा चल्ने संकेत देखिएको छैन। चालु अधिवेशनको दुई बैठकमा पनि नेकपा एमालेको अवरोध कायम रहेको थियो, तर अवरोधका बीच पनि संसद कार्यसूचीमा प्रवेश गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सांसदको नाराबाजीबीच संसदबाट विभिन्न चारवटा अध्यादेश स्वीकृत भएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले गृहमन्त्रीका तर्फबाट पेश गरेको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरीक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078लाई स्वीकृत गरियोस् भनी गरेको प्रस्तावलाई बहुमतले स्वीकृत गरेको हो। त्यस्तै गृहमन्त्रीकै तर्फबाट कार्कीले प्रस्तुत गरेको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 तथा सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश पनि बहुमतले स्वीकृति भएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले प्रस्तुत गरेको रेलवे अध्यादेश 2078 पनि बहुमतले स्वीकृत भएको छ। चार अध्यादेश स्वीकृत गरेर संसदको बैठक पुस 18 गते दिउँसो 1 बजे बस्ने गरी आजको लागि स्थगित भएको छ। अध्यादेश स्वीकृतिको कार्यसूची अगाडि बढाउन अघि नै बुधबार पनि सदाझैँ प्रतिपक्षी दल एमालेका सांसदले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले बैठक अवरुद्ध नगरी सदनको काम कारबाही अगाडि बढाउन आग्रह गरेका थिए, तर पनि नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेका छन्। नेकपा एमाले आफ्नो पार्टीको कारबाही गरेका 14 सांसदको कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्दै संसदमा अवरोध गर्दै आएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री तथा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पास हुने दावी गरेकी छिन्। एक टेलिभिजन कार्यक्रममा नेत्री झाँक्रीले सो कुरा बताएकी हुन्। एमसीसीका विषयमा आफू प्रधानमन्त्री शेरबहादुर देउवासँगै रहेको बताउँदै झाँक्रीले एमसीसी संसदबाट पारित हुने ठकुवा गरेकी हुन्। उनले गठबन्धन दलहरूको सहमतिमा नै एमसीसी पारित हुने बताएकी छिन्। उनले एमसीसी नेपालमा आएमा सेना नआउने कुरा सेना आउने कुरा हावा भएको बताएकी छिन्। एमसीसी देश विकासको लागि मात्र भएको बताउँदै उनले यसले देशलाई भलो हुने बताएका छिन्। उनले भनिन्, सेना आउनु कुरा हावा कुरा हो, हावाको पछि नलागौँ, यो देश विकासको लागि हो, यति बुझ्नुहोस्। मन्त्री झाँक्रीले भनिन्, एमसीसीलाई यस अघिको केपी शर्मा ओलीको सरकारले संसदमा पेश गरिसकेको छ, तर टेबल गर्न मात्र बाँकी छ। अब प्रधानमन्त्री देउवाकै पक्षमा छु र यो टेबल गर्नुपर्छ। एमसीसी पास गर्न कुनै पनि शक्तिले अवरोध गर्नु हुँदैन र अवरोध पनि हुँदैन। एमसीसी पास हुन्छ, ढुक्क हुनुहोस्। दर्शकबिन, त्यसैगरी अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको राजनीतिक चक्रव्यूहमा फसेको छ। संसदबाट एमसीसी कम्प्याक्ट अनुमोदन गर्नुपर्ने यसको व्यवस्थाका कारण पनि यो विवादित बन्दै गएको छ। सरकारमा रहँदा यसको पक्षमा बोल्ने र सरकारमा नहुँदा वेट एन्ड सीको मनस्थिति देखाउँदै तटस्थ बस्ने दलहरूको नियत देखिएको छ। सोही कारण संसद तत्काल यो विवादको छिनोफानो गरिहाल्छ भन्ने सक्ने अवस्थामा छैन। त्यति मात्रै नभएर सभामुख अग्निप्रसाद सापकोटा समेत पार्टीले निर्णय नगर्दासम्म अगाडि बढाउने मनस्थितिमा नदेखिएको संसद सचिवालय स्रोतले जनाएको छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा एमसीसी पारित गराउन संसदमा कम्प्याक्ट टेबलिङ गर्न खोजे पनि तत्कालीन सभामुख कृष्णबहादुर महराले राष्ट्रिय सहमति नभएको भन्दै रोकेका थिए। त्यसपछि सापकोटा सभामुख भएपछि उनले पनि यसलाई अगाडि बढाउन कुनै चासो देखाएका छैनन्। तत्कालीन समयमा केपी ओली एमसीसी संसदबाट अनुमोदन गराउनु पर्ने पक्षमा देखिए पनि उनको दलभित्र भने विरोध भएको थियो। सोही कारण तत्कालीन एमाले नेता झलनाथ खनाल, भीम रावल, प्रदीप कुमार गेवाली सम्मिलित एउटा समिति बनेको थियो। उक्त समितिले यथास्थितिमा एमसीसी पास गर्न नहुने निष्कर्षसहितको सुझाव दिएको थियो। तत्कालीन समयमा एमसीसी पास गर्नुपर्ने बताउँदै आएका ओली जब सरकारबाट बाहिरिए त्यसपछि यस विषयमा करिब तटस्थको अवस्थामा उभिएका छन्। उनले पहिले सत्ताधारी दलहरूको निर्णयपछि मात्रै आफूहरूले निर्णय गर्ने भन्दै राजनीति घुसाएका छन्। ओलीले अहिलेको गठबन्धन तोड्ने शर्तमा सरकारलाई सहयोग गर्ने आश्वासन दिए पनि सरकारले भने ओलीको विश्वास गरिहालेको अवस्था नरहेको एक नेताले बताएका छन्। गठबन्धनमा आबद्ध दलको निर्णयपछि मात्रै एमाले बोल्ने भन्दै उनी वेट एन्ड सीको अवस्थामा छन्। ओलीको यो रणनीति आगामी चुनाव लक्षित भएको कतिपय विश्लेषकहरूले बताएका छन्। विश्लेषक पुरञ्जन आचार्य एमसीसीको विषयमा नेपालीलाई मनोवैज्ञानिक त्रासमा राख्ने काम गरिएको बताएका छन्। उनले नजिक आइरहेको तीन तहको निर्वाचन अगाडि कुनै पनि राजनीतिक नेता र पार्टीले यसलाई पास गर्ने ठोकुवा गरेका छन्। कम्युनिस्टहरूले यसलाई राजनीतिक अस्त्र बनाउँदैछन्। उनले भने, अरुण परियोजनाको जस्तै हालत एमसीसी बनाउन खोजिएको छ। एमसीसीको विषयमा नेपाली काङ्ग्रेसले पास गर्नुपर्छ भन्ने धारणामा परिवर्तन नआए पनि कम्युनिस्टहरूले पनि धारणा परिवर्तन गरिरहेको उनले बताएका छन्। कम्युनिस्टको सत्तामा हुँदा र सत्ता बाहिर हुँदा फरक फरक बोल्ने चरित्र नै भएको छ। एमसीसी तत्कालै पास नहुने उनले बताएका छन्।